हेलो साथीहरू, आज म तपाईहरुलाई एउटा चिजको अनबक्सिङ गर्न लागिरहेको छु। यो चाहिँ के होला गेस गर्नुस्। यो चाहिँ हाते मेसिन हो, जुन चाहिँ लुगा सिलाउनुको लागि एकदम काम लाग्छ। यदि तपाईको लुगा फाटेको छ है, अनि तपाई टेलरमै जानुपर्छ, एकदम त्यहाँ जानुभन्दा यो तपाईले किन्नुभयो भने तपाईको पैसा पनि जोगिन्छ, तपाईको समय पनि जोगिन्छ, तपाईले केही कुरा पनि सिक्नुहुन्छ। सो यो चाहिँ हाते मेसिन हो, म तपाईलाई देखाउन लागिरहेको छु। यो चाहिँ अमेरिकाबाट आएको हो। यो चाहिँ त्यहाँ यस्तै यहाँ अरू अरू सस्तो खालको त पाउँछ, तर मैले चाहिँ अलिक राम्रै खालको मगाएको र यसको मूल्यहरू पनि म भन्ने छु। यो चाहिँ सिङ्गर सोइङ मेसिन भन्छ है, यस्तो हुँदो रहेछ है। अनि अब यो के कस्तो हो है, यदि यो काम लागेन भने यो फिर्ता पनि गर्नु मिल्छ। यो चाहिँ 7 दिनभित्रमा हामीले फिर्ता गर्नुपर्छ। सो म तपाईँलाई देखाउन लागिरहेको छु। यस्तो हुँदो रहेछ। ए के के झऱ्यो, यो धागोहरू पनि आउँदो रहेछ। यो के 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 चिजहरू यहाँ लाएर है यस्तो हुँदो रहेछ है। यो यस्तो मेसिन हुँदो रहेछ। ए यो पहिल्यै फिट भएर आउँदो रहेछ है। अनि run machine to 10 second to prior saving, 10 minute जति चालु गर्नुपर्दो रहेछ। यसको ब्याट्री चाहिँ रहेनछ यसको। सो ब्याट्री मैले किनिराखेको छु। ब्याट्री यो चाहिँ रिचार्जेबल ब्याट्री हो, एकदमै राम्रो ब्याट्री हो। यसको चाहिँ 10 वर्षसम्म तपाईँले एकचोटि किनेपछि तपाईँले घरिघरि ब्याट्री किन्नु पर्दैन। त्यही कारणले यो मैले 4 वर्ष भइसक्यो किनेको अगाडि, तर यो चाहिँ निकै महँगो पर्छ है। यो मेसिन स्पेसली धेरै महँगो पर्छ। सो मैले ब्याट्री यस्तो हो, चारवटा ब्याट्री हो। चारवटा ब्याट्रीमा अब कसरी हाल्ने भन्दाखेरि यो पहिला घोप्टो परेर हाल्नु पर्दो रहेछ है। अनि यो ठाडो पारेर हाल्नु पर्दो रहेछ, त्यसपछि यो घोप्टो पारेर हाल्नु पर्दो रहेछ है। त्यसपछि यो पनि घोप्टो नै हाल्नु पर्दो रहेछ। यसरी यसरी चारवटा यो यसरी चाहिँ हालेर चट्ट यसले चाहिँ यसरी बन्द गर्नु पर्दो रहेछ। बस्यो है। अब यो यस्तो भयो। यसको यहाँ कसरी चलाउने भन्ने कुराहरू सबै लेखेको रहेछ। यो चाहिँ बुक हो, कसरी सुरु गर्नुपर्छ, कसरी चलाउनुपर्छ भनेर ए यहाँ लेखेको छ है। घुमाउनु पर्दो रहेछ, यो पहिला घुमाउनु पर्दो रहेछ, त्यसपछि 2 नम्बरमा त्यो चाल्नु पर्दो रहेछ, त्यसपछि यस्तो हुँदो रहेछ है। अब यो कसरी अपरेट गर्ने भन्ने कुरा, यसको चाहिँ Singer adapter, machine the second, then press 5 second, it can be used again regularly. Lift Fastening plate, pull the test material, thread close. यो सियोसँगै आउँदो रहेछ क्या। अब साथीहरू है, यो चाहिँ फिट भइसकेको छ। यो चाहिँ अब यसले चाहिँ अब यो तलमाथि गर्ने रहेछ, कतिको अग्लो चाहिन्छ है, कतिको ऊ सियो यहीँ आउँदो रहेछ। अनि यो तिनवटा सियो आउँदो रहेछ। त्यसपछि यो अरू अरू पनि सामान आउँदो रहेछ। यो चाहिँ ठुलो ठुलो धागोका लागि हो यो चाहिँ है। तपाईँले धेरै सिलाउनु पर्ने छ भने यो तिनवटा ऊ पनि आउँदो रहेछ है। यो चाहिँ अब यहाँ थिचेपछि यो सिलाउँछ यसलाई। ओ यो धागो चाहिँ तपाईले यहाँ लाउने फर्स्टमा, त्यसपछि यो दुलोमा माथि हाल्ने, त्यसपछि सिधा गएर यसको बिचमा हाल्ने रहेछ धागो। त्यसपछि ऊ भित्र छ, भित्र एउटा छ, भित्र त्यहाँ हालेर टक्क सियोमा छिराउनु पर्दो रहेछ। सियोमा छिराएपछि यस्तो हुँदो रहेछ है। अब सियो निकाल्दाखेरि चाहिँ यो स्क्रुड्राइभर जस्तो छ, स्क्रुड्राइभरले चाहिँ नि यहाँ सट्ट यहाँ निकालेपछि सियो तल झर्छ है। अनि यो फेरि कस्नुपर्छ है, यस्तो रहेछ। म तपाईहरुलाई सिलाएर पनि देखाइदिनेछु। अब त्यो भन्दा पनि अर्को यसकै मैले यो फाल्टै मगाएको, यो चाहिँ अस्ति नै आइसकेको, यो पनि यसकै लागिहरू धागोहरू के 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 काट्नेहरू यताउति मैले मगाएको। यो चाहिँ अमेजनबाटै मगाएको है। यो पनि हेरौँ कस्तो रहेछ। यो झन् राम्रो रहेछ त। यो पनि यो सिलाउनैका लागि यो मैले मगाएको थिएँ। यसमा चाहिँ विभिन्न धागोहरू के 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 उसहरू छ क्या यसमा। अनि आमामामामामामा के के हो के के रहेछ हेर्नु त साथीहरू, के के हो के के यहाँ छ। मिटर, हुप्सियो, कैँची, धागोहरू छ थुप्रै। यो चाहिँ ठुलो धागोको लागि क्या, यो मैले यहाँ देखाएँ नि, यसको बिचमा हालेर यसमा लगाउने हो, यसमा लगाउने धागो रहेछ। अनि थुप्रै चिजहरू रहेछ। आमामामा के के हो के के। यो धागो तान्ने है, कैँची, सियो, ए मिटर, यो के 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 रहेछ यार। यो त धागोको सेट कति राम्रो यार। यो विभिन्न यो सियो छिराउनुको लागि रहेछ, नेल कटर पनि पो रहेछ है। यो अब यहाँ चाहिँ नि धागो, यसमा अब आफूले चाहे जस्तो धागो कालो, रातो, सेतो है, यहाँ उस चाहिन्छ नि त, त्यसको लागि मगाएको मैले। यो जस राम्रो रहेछ यो। ए के के हो के के थुप्रो छ सामानहरू, संसारभरिको धागोहरू मैले पाएको छु। एकदमै फेरि यो राम्रो धागो हो है, डल्लै सामानै पाइने रहेछ। यो चाहिँ यसको फाल्टै मैले तिरेको। अब साथीहरू यो दुईटाको गरेर मैले नेपालको करिब करिब 5000 जति होला मैले तिरेको है। यो चाहिँ अलिक महँगो पर्यो मेसिन चाहिँ। यो मेसिन चाहिँ I think 3500 जति होला, यो चाहिँ 1500 जति पर्यो। यसमा अब चाहिने धागोहरू कुन कुन कलरको होइन पाइँदैन नि त। यो त अब जति पनि लुगाहरू छ नि, त्यो सबै लुगाको कलरमा फिट हुने यो धागोहरू छ। ए कुन चाहिँ कलरको अब चाहियो, सबै चिज छ। धागो जति पनि तपाईँले चाहिने यहाँ चाहिँ पाइन्छ। यहाँ सियोहरू पनि थुप्रै पठाएको छ। सियो, यो सियोहरू लुगा सिलाउने सियोहरू है। यो हो नि त, कति राम्रो बक्स। अनि यो के हो, धेरै चिजहरू मैले पाएको छु है। यहाँ झर्छ क्या देखाउँदाखेरि। ल साथीहरू, अब यो चाहिँ अब म बन्द गरेँ। अब म विभिन्न कलरको मेरो लुगाहरू चाहिँ यसो अनबक्सिङको लागि पनि यो मगाएको हो, अनि यो अनुभवको लागि पनि मगाएको हो। चट्ट यो यसमा धागो हाल्ने, धागो हालेर सरर हुन्छ है। यसमा तिनवटा सियो अलरेडी पाएको छ, नो प्रब्लम यदि एउटाले काम गरेन भने। अब यो चाहिँ म निकाल्छु है टक्क। यो चाहिँ यो निकाल्नुभन्दा पहिले यो धागो छ नि, धागो चाहिँ तपाईँले तान्नुपर्ने हुन्छ है। धागो तान्नुको लागि पहिला यसैको लागि यो काम लाग्छ क्या। यो चिम्टीहरू पाएको छ नि त हो। अब यो यस्तो छ नि, यो सिलाइसकेपछि तपाईँले अब यो माथि उचाल्ने, उचालेपछि टक्कसँगले यसरी यहाँ समाउने, त्यसपछि यहाँ काट्ने, यहाँ काटेर तपाईहरुले चाहिँ नि यो यता फर्काउने, फर्काएपछि यहाँ हुन्छ नि, यहाँ यो चाहिँ यहाँबाट चाहिँ निकाल्नुपर्छ तपाईहरुले है। यति गरेपछि तपाईहरुको लक भयो। यति गरेपछि है, यति गरेपछि यहाँ यस पछाडि चाहिँ यस्तो हुँदो रहेछ। यो एक फन्को बाँधिदिनुपर्छ, यो हल्का बाँधिदिनुपर्छ। त्यसो गरेपछि यहाँ मुनि चाहिँ यस्तो हुँदो रहेछ, माथि चाहिँ यस्तो हुँदो रहेछ है। यो चाहिँ यो लास्टमा चाहिँ एक फन्को यो चाहिँ मजाले बाँध्नुपर्छ अनि मात्र बन्द हुन्छ, किनभने यो त ऊ हो नि त। थोरै तपाईँहरू चाहिँ के गर्ने, अलिकति लामो धागो राखेर सिलाउनु होला है। यहाँ काट्दाखेरि अलिकति काट्दाखेरि लामो यहाँ चाहिँ एउटा धागो चाहिँ हालेर यहाँ एक एउटा ऊ लगाइदिनु, नट हालिदिनु, यस्तो दामी हुँदो रहेछ यार। यहाँबाट टक्क माथि छिराउने अनि माथि चेप्ने, पछि भित्र छिराएर उतापट्टिबाट
Well, and I mean, obviously, I'm not a spokesperson for the Irish government, but from their point of view, they have taken the line that diplomatic channels should remain open, while at the same time they have strongly
सट्ट यसरी चाहिँ छिराउनु पर्ने रहेछ है ठिक्कले।